जति गरेका छौँ त्यो अलि सानो भयो जस्तो लाग्छ। आजको परिस्थितिमा खालि चेलीबेटी बेचबिखनमा मात्रै संसार सीमित भएन कि यसमा चेलीबेटी बेचबिखन होइन कि मानव बेचबिखनमा यसमा युवाहरू बेच्ने कुराहरू हामीले यहाँ मञ्चमा धेरैवटा प्रोग्रामहरूमा हेरिसक्यौँ। युवाहरू, बालबालिकाहरू र विभिन्न आवरणमा मान्छेहरूलाई लगेर बेच्ने कुप्रथा, आपराधिक कामहरू चाहिँ बढ्दै गएको छ र अब यसमा चुनौती पनि दिन प्रतिदिन थपिँदै गएको छ। नेपाल प्रहरीलाई पनि यो अब सानो चुनौती होइन, एउटा ठुलो दायरामा यो चुनौतीको सामना गर्नुपर्ने दिनहरू आएको छन् र हामीले हेर्दाखेरि यो सानो मोबाइल भन्ने यन्त्रले हाम्रो जीवनमा धेरै परिवर्तनहरू ल्याएको छ, धेरै राम्रो कामहरू पनि गरेको छ र यसबाट चाहिँ विकृतिका कामहरू पनि, अनगिन्ती कामहरू, समाजले हेर्नै नसक्ने, पच्नै नसक्ने कामहरू पनि यो सानो यन्त्रबाट हुन पुगेको छ। र त्यसै गरिकन नेपाली युवा युवतीहरू पनि विदेशमा अनेक किसिमका प्रलोभनमा पुगेर विदेशमा आफ्नो नारकीय जीवन बिताउनु परिरहेको छ। र यो चिजलाई चाहिँ अब खालि चेलीबेटी बेचबिखनमा मात्रै सीमित नगरिकन अब यस्ता किसिमका सचेतना कार्यक्रमहरू अब बृहत रूपमा गर्नुपर्ने दिनहरू पनि अगाडि आउँदैछ।